हेलो मिनासान, कोन्निचिवा। ल, आज हामी लेसन 39 को ग्रामरको भिडियो लिएर आइसकेको छौँ है। लेसन 39 को ग्रामर अलिकति चाहिँ इन्ट्रेस्टिङ छ है, र तपाईहरुले एकदम बुझ्नुपर्ने जरुरी पनि छ। यसमा हामीले जुन लेसन 9 मा खाराको प्रयोग गरेर है, जस्तै आरिमास खारा एउटा कुनै कन्सिक्वेन्सेस बनाउँथ्यौँ नि हैन, जस्तै ताबेमास खारा खाने भएकोले रेस्टुरेन्टतिर जान्छु है। यसरी चाहिँ हामीले जुन मास पछि खाराको प्रयोग गरेर जुन सेन्टेन्सहरू बनाउन सिकेको थियौँ लेसन 9 मा, अब हामीले लेसन 39 मा आएर अलिकति एडभान्स तरिकाले सिक्नेछौँ है। अब यहाँ सबैभन्दा पहिला सिक्नुपर्ने के छ त लेसन 39 मा, भर्ब, एडजेक्टिभ अथवा नाउनलाई ते फर्ममा लगेर फिलिङ्स अथवा अवस्था, स्टेट है भन्न सिक्छौँ। अब यो भन्दा अगाडि हामीले लेसन 9 मा पढेको खाराको प्रयोग गरेर चाहिँ कुनै पनि काम गर्छु भनेर भन्दा चाहिँ खाराको प्रयोग गर्थ्यौँ। जस्तै खाने भएकोले रेस्टुरेन्टतिर जान्छु, अध्ययन गर्ने भएकोले स्कुलतिर जान्छु है, यसरी बनाउन सिकेको थियौँ खारा प्रयोग गरेर। तर अब हामीले भर्ब, एडजेक्टिभ र नाउनलाई त्यही फर्ममा लगेर फिलिङ्सहरू बताउन सिक्नेछौँ। फिलिङ्स है, हाम्रो मनमा आएको फिलिङ्सहरू, जस्तै अब हामीले लेसन 39 मा पढेको बिक्कुरी सुरु है, आनसिन सुरु हो, यस्ता यस्ता फिलिङ्स आउनेहरू भोकेबुलरीहरू अहिले म 3-4 वटा लेख्नेछु। त्यसैलाई चाहिँ हामीहरूले त्यही फर्ममा लगेर कसरी आफ्नो फिलिङ्स अवस्थाहरू भन्न सिक्नेछौँ भनेर चाहिँ त्यो सिक्नेछौँ। त्यसै गरी दोस्रोमा नोदे भन्ने प्याटर्न सिक्नेछौँ र तेस्रोमा तोच्युदे भन्ने चाहिँ प्याटर्न सिक्नेछौँ। ल, सबैभन्दा पहिलो प्याटर्न लेसन 39 को जाउँ अब। ल मिनासान, लेसन 39 को सबैभन्दा पहिलो प्याटर्न सुरु गर्नुभन्दा अगाडि चाहिँ हामीहरू लेसन 39 मा, सरी लेसन 9 मा चाहिँ जुन हामीले N5 लेभलमा पढेको लेसन 9, त्यसमा अलिकति फोकस गरौँ है। जस्तै हामीले के पढेको थियौँ लेसन 9 मा, कोनबान यौजिगा आरिमास खारा है, आज काम भएकोले हायाकु खाइरिमास चाँडै फर्कन्छु हैन। कन्सिक्वेन्सेस, कुनै पनि काम भएकोले चाँडै फर्किन्छु है, यतातिर कुनै काम छ नि त, त्यसैले अब रिजल्ट कहाँ आउँछ त हायाकु खाइरिमास हो। यस्तो बेला हामीले खारा प्रयोग गर्न सिकेको थियौँ। तर अब यो ठाउँमा जुन यो हायाकु खाइरिमास छ नि, यहाँतिर चाहिँ फिलिङ्सहरू आउँछ के है, र त्यहाँ फिलिङ्स भन्दाखेरि चाहिँ खाराको प्रयोग गरिँदैन। त्यति बेला के गर्ने त, भर्बलाई ते फर्ममा लिएर जाने, ई एडजेक्टिभलाई पनि ते फर्ममा लिएर जान आउँछ हामीलाई है, अन्तिममा रहेको ईलाई हटाएर कुते थप्ने। त्यसै गरी ना एडजेक्टिभमा दे अनि नाउनमा पनि दे हुन्छ हैन, हामीले सिकेको कुरा हो यो N5 मा। अब जस्तै हाम्रो फिलिङ्स एक्सप्रेस गर्ने भर्बहरू कुन कुन छन् त है, जसले चाहिँ हाम्रो फिलिङ्सहरू एक्सप्रेस गर्न सक्छ। जस्तै बिक्कुरी सुरु, बिक्कुरी सुरु भनेको के हो त, सरप्राइज हुनु, अचम्मित हुनु है। त्यसै गरी आनसिन सुरु भनेको ढुक्क हुनु, कोमारु अप्ठ्यारो है, अप्ठ्यारोमा पर्नु। त्यसै गरी साबिसी भनेको लोनली, एक्लोपन, उरेसी भनेको ग्ल्याड, खुसी है, जान्नेन भनेको दुर्भाग्यवश भनिन्छ है। यस्ता फिलिङ्सहरू एक्सप्रेस गर्न अरू पनि छन् है, यस्ता फिलिङ्सहरू एक्सप्रेस गर्नको लागि चाहिँ हामीहरूले भर्ब होस् अथवा एडजेक्टिभ होस् अथवा नाउन होस्, त्यसलाई त्यही फर्ममा लिएर मात्रै सेन्टेन्स बनाउन सकिन्छ। यस्तो फिलिङ्सहरू एक्सप्रेस गर्दा खाराको प्रयोग गरिँदैन है। ल, अब हामी केही सेन्टेन्सहरू बनाएर हेरौँ र कसरी केमा खारा प्रयोग गर्ने र कसरी ते फर्महरू प्रयोग गर्ने त्यो पनि मजाले सिकौँ। ल मिनासान, मैले यहाँ के लेखेको छु त माथि, खाराको प्रयोग कन्सिक्वेन्सेस बताउन प्रयोग गरिन्छ। जस्तै कुनै काम भएर यो काम गर्छु है, अथवा खाने भएकोले रेस्टुरेन्ट जान्छु हैन, यस्तै कुरा। जस्तै बच्चाको बर्थडे भएकोले चाँडै घरतिर फर्कन्छु है, कुनै पनि कन्सिक्वेन्सेसहरू बताउन खाराको प्रयोग गरिन्छ भने भर्ब, एडजेक्टिभ र नाउनलाई त्यही फर्ममा लगेर फिलिङ्स अथवा अवस्था बताउन प्रयोग गरिन्छ। जस्तै हेरौँ है इक्जाम्पल, तोमोदाची नि पुरेजेन्टो ओ मोरात्ते, मोराइमासको ते फर्म के हुन्छ त मोरात्ते।
उरेसी खात्ता देश है। मैले अघि नै पनि के लेखेको थिएँ त, उरेसी भनेर लेखेको थिएँ नि। उरेसी भनेको चाहिँ ह्याप्पी, ग्ल्याड है, खुसी हुनु है। के भने त तोमोदाची नि पुरेजेन्तो ओ मोरात्ते उरेसी खात्ता देश। यो जुन उरेसी खात्ता भनेको छ नि, यो भनेको के हो त? फिलिङ्स हो नि त हैन। जस्तै तपाईँ खुसी हुनुहुन्छ, तपाईलाई केही कुरा दुख छ, अचम्म हुनुहुन्छ, एक्लो हुनुहुन्छ, अप्ठ्यारोमा पर्नुहुन्छ भनेको त यो भनेको त फिलिङ्सहरू हो नि त हैन। हो, त्यस्तो फिलिङ्सहरू बताउन है अर्को सेन्टेन्स फिलिङ्स हुनु पर्यो के है। फिलिङ्सहरू बताउनको लागि अलवेज अगाडि भएको चाहे त्यो भर्ब होस्, चाहे एक्जेक्टिभ होस्, चाहे नाउन होस्, त्यसलाई हामीले ते फर्ममा लिएर जाने अनि त्यो फिलिङ्स लेख्नुपर्ने हुन्छ। जस्तै तोमोदाची नि पुरेजेन्तो ओ मोरात्ते उरेसी खात्ता देश, साथीबाट प्रेजेन्ट पाएर खुसी भए है। तपाईको फिलिङ्स तपाईले चाहिँ व्यक्त गर्नुभयो नि त, साथीले प्रेजेन्ट दियो त्यसैले म खुसी भएँ भन्दाखेरि चाहिँ भर्बलाई ते फर्ममा लिएर जानु पर्यो। यतिखेर खाराको प्रयोग गर्न पाइन्न है। तोमोदाची नि पुरेजेन्तो हो मोरात्ते खारा उरेसी खात्ता देश भन्यो भने गलत हुन्छ है, किनभने खाराको प्रयोग मैले अघि नै पनि के भने फिलिङ्स बताउँदाखेरि खाराको प्रयोग गर्न मिल्दैन है। अब हामीले बुझ्ने कुरा भनेको लेसन 39 मा यही हो है, जहाँ हाम्रो फिलिङ्सहरू हामीले व्यक्त गर्नुपर्ने हुन्छ त्यति बेला चाहिँ ते फर्ममा लिएर जाने। तोमोदाची नि पुरेजेन्तो ओ मोरात्ते उरेसी खात्ता देश, साथीबाट प्रेजेन्ट पाएर खुसी भए। त्यसै गरी दोस्रो इक्जाम्पल हेरौँ। न्युसु ओ किते बिक्कुरिसी मासिता भनेको चाहिँ न्युज सुनेर सरप्राइज भए, अचम्म भए है। अचम्म भए भनेको पनि यो बिक्कुरिसी मास भनेको पनि फिलिङ्स हो नि त हैन। त्यसैले चाहिँ यहाँ पनि ते फर्ममा किकिमास, किकिमासको ते फर्म किते हैन, हामीलाई आउँछ ते फर्म त लेसन 14 मा पढेको कुरा हो है। न्युसु हो किते बिक्कुरिसी मासिता, न्युज सुनेर अचम्मित भए, सरप्राइज भए भनेको। अब यहाँ तपाईहरुले न्युसु हो किते खारा मिल्दैन, गलत हुन्छ है त्यस्तो भयो भने, किनभने पछाडि फिलिङ्स जनाउने भर्ब आइरहेको छ है। यो भनेको फिलिङ्स हो, फिलिङ्स जनाउने भर्ब आयो भने अलवेज हामीले ते फर्ममा लिएर जाने। न्युसु हो किते बिक्कुरिसी मासिता, न्युज सुनेर अचम्मित भए। त्यसै गरी तोमोदाची नि पुरेजेन्तो ओ मोरात्ते उरेसी खात्ता देश, साथीबाट प्रेजेन्ट पाएर खुसी भए। ल अरू पनि केही उदाहरणहरू बनाऊ। ल अरू पनि केही इक्जाम्पल हेरौँ। आमेगा फुत्ते कोमारी मासिता है, के भन्यो त आमेगा फुत्ते कोमारी मासिता भनेको पानी परेर अप्ठ्यारो पर्यो भनेको। अब यो अप्ठ्यारो पर्नु भनेको तपाईको फिलिङ्स हो नि त हैन, त्यसैले ते फर्ममा लिएर गएको। फुरीमासको ते फर्म के हुन्छ त फुत्ते। यहाँ खाराको प्रयोग गर्न मिल्दैन, खारा प्रयोग गर्नु भने गलत हुन्छ, किनभने पछाडि फिलिङ्स भर्बहरू आइरहेको छ है। त्यसै गरी नेक्स्ट इक्जाम्पल देन्स्यागा ओकुरेते सिनपाइसी मासिता, ट्रेन लेट भएर चिन्ता लाग्यो है। अब यो चिन्ता लाग्नु सिनपाइसी मास भनेको पनि के हो त तपाईको फिलिङ्स हो, चिन्ता गर्नु है, फिलिङ्स हो। त्यसैले चाहिँ यहाँ पनि खारा प्रयोग गर्न मिलेन है। ओकुरे मासको ते फर्म ओकुरेते। त्यसै गरी मेरु ओ योन्दे आनसिन सिमासिता, आनसिन सिमास भनेको पनि के हो त तपाईको फिलिङ्स भयो, ढुक्क हुनु हैन, मेल पढेर ढुक्क भए। मेरु ओ योन्दे आनसिन सिमासिता, मेरु ओ योन्दे खारा आनसिन सिमासिता भन्न मिल्दैन, गलत हुन्छ है। जहाँ हाम्रो फिलिङ्स व्यक्त गर्नुपर्ने छ त्यहाँ चाहे भर्ब होस्, चाहे एक्जेक्टिभ होस्, चाहे ना क्यौसी होस् है, चाहे ई क्यौसी या नाउन होस्, त्यसलाई हामीले ते फर्ममा लिएर गएर अनि त्यसपछि फिलिङ्स आउने भर्ब लेख्नुपर्ने हुन्छ। ल हामीले भर्बलाई चाहिँ पोजिटिभ हैन, पोजिटिभमा ते फर्ममा लिएर गएर सरप्राइज व्यक्त गर्न सिक्यौँ। अब नेगेटिभ, नेगेटिभ भनेको नाइ फर्ममा लिएर जाने भर्बलाई हैन, नाइ फर्ममा लिएर गएर भर्बलाई नाइ फर्ममा लग्ने अनि अन्तिममा रहेको इको सट्टामा कुते लेख्ने नेगेटिभ बनाउँदा है। जस्तै तोमोदाचीगा कोना कुते साबिसी देश है, कोनाइ है, किमासको नाइ फर्म के हुन्छ त कोनाइ हुन्छ, अन्तिममा रहेको इको सट्टामा कुते लेखेको है, ते फर्ममा लिएर जाँदा नेगेटिभमा भर्बहरूलाई।
तोमोदाची गा कोनाकुते साबिसी देश, साथी नआउने भएकोले अथवा साथी नआएर एक्लो महसुस गर्छु हैन, फिलिङ लोन्ली, साबिसी भनेको लोन्ली फिल गर्नु कि एक्लो महसुस गर्नु है। त्यसै गरी नेक्स्ट इक्जाम्पल, खाजोकुनी आएनाकुते है, आइमासको पोटेन्सियल फर्म के हुन्छ त? आएमास, भेट्न सक्छु। अब आएनाकुते, आएमासको नाइ फर्म के हुन्छ? आएनाइ है, अन्तिममा रहेको इको सट्टामा कुते लेखेको। परिवारलाई भेट्न नसकेर एक्लो फिल गर्छु, लोन्ली फिल गर्छु है। साबिसी देश फिलिङ्स हो नि त हैन, साबिसी भनेको फिलिङ्स हो नि त है, त्यसैले ते फर्ममा लिएर जानु पर्यो। अनि तोमोदाची गा इनाकुते साबिसी देश है, साथी नभएर एक्लो फिल गर्छु, लोन्ली फिल गर्छु है। इमासको नाइ फर्म के हुन्छ त? इनाइ हुन्छ, अनि अन्तिममा रहेको इको सट्टामा कुते लेखेको है। हामीले कसरी बुझ्नु पर्यो? फिलिङ्सहरू व्यक्त गर्दा अलवेज पोजिटिभमा छ भने भर्बलाई ते फर्ममा लिएर जान आउँछ र नेगेटिभमा पनि हामीलाई आउँछ है। नाइ फर्ममा लिएर जाने भर्बलाई अनि अन्तिममा रहेको इको सट्टामा कुते मात्रै लेखिदिने हो, यही हो है। अब त्यसै गरी अब हामीहरू चाहिँ एक्जेक्टिभ र नाउनसँग पनि यो फर्म बनाउन सिकौँ। ल त्यसै गरी एक्जेक्टिभ र नाउनलाई कसरी बनाउने त्यो पनि हेरौँ है। यी एक्जेक्टिभ बनाउँदा अन्तिममा रहेको इको सट्टामा कुते लेखिदिने है, जस्तै मुजुखासीको अन्तिममा इको सट्टामा कुते र सामुईको अन्तिममा इको सट्टामा कुते। त्यसै गरी ना एक्जेक्टिभमा दे हुन्छ र नाउनमा पनि दे हुन्छ है, हामीलाई यो आउँछ होला। अब ई एक्जेक्टिभको इक्जाम्पल हेरौँ त। मुजुखासी कुते वखारी मासेन रे, गाह्रो भएर बुझेन है। यस्तो बेला पनि हामीले चाहिँ खारा प्रयोग नगरेर ते फर्म, ई एक्जेक्टिभको ते फर्मलाई युज गरेर सेन्टेन्स बनाउन सकिन्छ है। मुजुखासी कुते वखारी मासेन, गाह्रो भएर बुझेन। त्यसै गरी नेक्स्ट इक्जाम्पल, सामु कुते खारा दागा इताई देश, जाडो भएर शरीर दुख्छ है। खारा दागा इताई देश, जाडो भएर सामुई, सामुईको अन्तिममा ईलाई हटाएर कुते, जाडो भएर शरीर दुख्छ। त्यसै गरी ना एक्जेक्टिभ र नाउनमा सेम दे नै प्रयोग हुन्छ, त्यसैले एउटा एउटा इक्जाम्पल गर्दैछु। सिजु खादे आनसिन सीमासिता, शान्त भएर ढुक्क भए है। सिजु खादे आनसिन सीमासिता, शान्त भएर ढुक्क भए। त्यसै गरी नाउनको इक्जाम्पल हेरौँ। बेउकी दे सिनपाई सीमासिता, बिरामी भएर चिन्तामा परे अथवा बिरामी छु त्यसैले चिन्तित छु भन्न खोजेको है, बिरामी भएर चिन्तित छु। बेउकी दे सिनपाई सीमासिता, बिरामी भएर चिन्तामा परे। यसरी चाहिँ हामीहरूले है आफ्नो फिलिङ्स अथवा अवस्था स्टेट है बताउँदाखेरि चाहिँ भर्बलाई पनि ते फर्ममा लिएर बनाउने र एक्जेक्टिभ र नाउनलाई पनि यसरी नै ते फर्ममा लिएर गएर बनाउने। ल हेर्नुहोस् त, तपाईहरूलाई अझै क्लियर होस् भनेर कति बेला खाराको प्रयोग हामीले गर्न सक्छौँ भनेर मैले यहाँ लेख्दैछु है। जस्तै कुनै काम पनि गर्नेछु, will do भनेर भनिन्छ नि, विल है, WILL will do भनेर भनिन्छ। अथवा कसैलाई अर्डर गर्दा, इन्भाइट गर्दा, रिक्वेस्ट गर्दा यस्तोमा खारा युज गर्ने है। जस्तै इक्जाम्पल हेरौँ, आबुनाई देश खारा सावारा नाइ दे कुदासाई भनेको चाहिँ के भयो त? आबुनाई देश खारा भनेको चाहिँ डेन्जर भएकोले है, खतरा भएकोले भनेको है, खतरा भएकोले नछुनुहोस् प्लिज। तपाईँले कसैलाई रिक्वेस्ट गर्दै हुनुहुन्छ त, तपाईँले त्यहाँ छुनुभयो भने चाहिँ एकदमै केही नराम्रो कुरा हुनसक्छ, केही नराम्रो घटना घट्न सक्छ, केही कन्सिक्वेन्सेस हुनसक्छ है। कन्सिक्वेन्सेस केही कारण हुन्छ, कारण भन्दा पनि केही हुनसक्छ कि तपाईँले कुनै पनि काम गर्नुभयो भने रिजल्ट चाहिँ यो आउन सक्छ है भन्दाखेरि त्यस्तो बेलामा चाहिँ खाराको प्रयोग गर्ने के तपाईँले रिक्वेस्ट गर्दै हुनुहुन्छ त कुदासाई लगाएर हैन, आबुनाई देश खारा सावारा नाइ दे कुदासाई है, डेन्जर भएकोले नछुनुहोस् प्लिज भन्दाखेरि चाहिँ यहाँ खाराको प्रयोग गरेको। अब यहाँ चाहिँ तपाईँहरूले जस्तै आबुना कुते सावारा नाइ दे कुदासाई गलत हुन्छ है एकदम। आबुना कुते सावारा नाइ दे कुदासाई भन्यो भने चाहिँ फेरि गलत हुन्छ, यस्तो बेला चाहिँ फेरि खाराकै प्रयोग हुन्छ है। र अर्को हेरौँ, आसिता खाजोकुगा किमास खारा जुनबी सिनाकेरेबा नारिमासेन भनेको भोलि परिवार आउने भएकोले प्रिपेरेसन नगरी हुँदैन, तयारी नगरी हुँदैन है। यस्तो बेला पनि के भयो त खाराकै प्रयोग गर्नु पर्यो। हामीले चाहिँ यति बेला आसिता खाजोकुगा किते जुनबी सिनाकेरेबा नारिमासेन भन्न मिल्दैन। यस्तो बेला अलवेज खाराको प्रयोग गर्ने है। कुनै काम पनि गर्नेछु डुवाला कुरा हुन्छ नि, विल होस्, कसैलाई अर्डर गर्नुहुन्छ, कसैलाई इन्भाइट गर्नुहुन्छ, कसैलाई रिक्वेस्ट गर्नुहुन्छ भने त्यस्तो बेला हामीले ते फर्म प्रयोग नगरेर खाराको प्रयोग गर्नुपर्छ है। ल बुझ्नुभएछ जस्तो लाग्छ। अब हामी अलिकति छ है, यही फर्स्ट प्याटर्नकै अलिकति छ। यो चाहिँ तपाईँको के छ भने नेचुरल फेनोमेनन, केही पनि कुरा है नेचुरली प्राकृतिक आफै हुन्छ नि, हो त्यति बेला चाहिँ हामीले यो नाउनलाई प्रयोग गरेर कसरी बनाउन सकिन्छ सेन्टेन्स, एकचोटि त्यो पनि हेरिहालौँ। त्यसै गरी यो पहिलो प्याटर्नको चाहिँ अन्तिम हामीले पनि सिकौँ। जस्तै नेचुरल फेनोमेनन है, कुनै पनि कुरा प्राकृतिक भइरहेको छ है, कुनै इभेन्टहरू भइरहेको छ भनेपछि त्यहाँ चाहिँ हामीले नाउन लेखेर दे प्रयोग गर्न सक्छौँ है। जस्तै आगजनीमा मन्दिर जल्यो, अब आगो लागेर मन्दिर जल्यो के है, आगजनी भयो कुनै ठाउँमा, अब आगजनी भएर मन्दिर जल्यो, आगजनी भन्दा खाजी भन्न मिल्यो हैन, खाजी दे ओतेरागा याके मासिता है, दे युज गर्ने हामीले त्यस्तोमा नाउनसँग दे है, खाजी दे ओतेरागा याके मासिता, आगजनीमा मन्दिर जल्यो। त्यसै गरी भूकम्पमा पुरानो बिल्डिङ ढल्यो, जिसिन्दे फुरुई बिरुगा ताओरे मासिता है। त्यसै गरी एक्सिडेन्टमा गाडी बिग्रियो भन्दाखेरि पनि हामीले जिको दे भनेर चाहिँ युज गर्न सकिन्छ है। ल सबैले बुझ्नु भएछ जस्तो लाग्छ। ल अब हामी चाहिँ लेसन 39 को दोस्रो ग्रामर प्याटर्नतिर जाउँ। ल अब हाम्रो नेक्स्ट प्याटर्न रहेछ नोदे है। यो नोदे अब प्रयोग गर्दा कसरी गर्ने त, भर्ब र इएक्जेक्टिभको प्लेन फर्म अनि नोदे, त्यसै गरी ना एक्जेक्टिभ र नाउन लेखेर ना लेख्ने अनि नोदे लेख्ने। र यो नोदे कसरी प्रयोग गरिन्छ भने कुनै पनि कारण चाहिँ हामीलाई एकदम जेन्टली बताउँदाखेरि चाहिँ यो नोदेको प्रयोग गरिन्छ है। यो चाहिँ धेरै जसो बोलीचालीमा धेरै प्रयोग हुन्छ नोदेको। अब हेरौँ त इक्जाम्पल केही। तोमोदाची तो याकुसोकुगा आरु नोदे इत्तेमो इ देशका, साथीसँग अपोइन्टमेन्ट भएकोले गए हुन्छ। अब तपाईहरुले यहाँ आरु अब यसलाई अझै पोलाइट बनाउनु छ भने तोमोदाची तो याकुसोकुगा आरिमास नोदे भन्न पनि मिल्छ है, फरक केही पर्दैन। तोमोदाची तो याकुसोकुगा आरिमास नोदे भने पनि भयो अथवा आरु नोदे भने पनि भयो, एउटै कुरा हो है। आरिमास नोदे भनेपछि धेरै पोलाइट भयो, अब आरु नोदे भनेको सामान्य बोलीचालीमा प्रयोग हुने भयो क्या है। साथीसँग अपोइन्टमेन्ट भएकोले गए हुन्छ भनेर चाहिँ यसरी नोदेको हामीले बनाउन सकिन्छ सेन्टेन्समा प्रयोग गरेर। अब पनि अरू केही इक्जाम्पलहरू हेरौँ है, उदाहरण। ल केही इक्जाम्पलहरू हेरौँ। भर्बलाई इएक्जेक्टिभ, ना एक्जेक्टिभ र नाउनलाई लिएर मैले एकैचोटि बनाइदिएछु है नोदेसँग। जस्तै सुरुमा ब्योइने इकु नोदे खाइतेमो इ देशका, हस्पिटलतिर जाने भएकोले फर्किए हुन्छ है, इकिमासको इकु। त्यसै गरी निहोन्गोगा वखारानाई नोदे एइगोदे हानासिते इत्तादाकेमासेनका, जापानिज भाषा नबुझ्ने भएकोले अङ्ग्रेजी भाषाबाट कुरा गरिदिनुहुन्छ कि है, बोलिदिनुहुन्छ कि भनेर चाहिँ बनाएको। वखारी मासेनको प्लेन फर्म के हुने भयो त वखारानाई। त्यसै गरी माइनिची आचुई नोदे ई एक्जेक्टिभ है, माइनिची आचुई नोदे दोकोमो इकिमासेन, हरेक दिन गर्मी भएकोले कहीँ पनि जाँदैन। क्यौवा हिमाना नोदे ना एक्जेक्टिभ, क्यौवा हिमाना नोदे खाइमोनोनी इकिमास, आज फ्री भएकोले सपिङको लागि जान्छु। आसितावा है, अब नाउन आयो, आसितावा यासुमिना नोदे उचिदे यासुमिमास है, भोलि बिदा भएकोले घरमा आराम गर्छु। यसरी चाहिँ हामीले नोदेको प्रयोग गर्न सकिन्छ है। भर्बको ठाउँमा अब इको छ भने इकिमास नोदे भन्न पनि मिल्यो, वखारी मासेन नोदे भन्न पनि मिल्छ है, त्यसमा कन्फ्युज नहुनु होला। त्यसरी चाहिँ एकदम झनै पोलाइट हुने भयो कि अझै है। यो चाहिँ अब सामान्य बोलीचालीमा हामीले नोदे यसरी प्रयोग गर्न सक्यौँ। कारण बताउँदाखेरि है, यसो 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 भएकोले, हस्पिटलतिर जाने भएकोले है, जापानिज भाषा नबुझ्ने भएकोले, हरेक दिन गर्मी भएकोले, आज फ्री भएकोले है, फुर्सद भएकोले, भोलि आराम भएकोले है, भोलि बिदा भएकोले भने पनि भयो। ल यसरी चाहिँ हामीले नोदेको बनाउन सक्छौँ। तपाईँहरूले पनि भोकेबुलरीबाट मजाले लिने शब्दहरू अनि यसरी चाहिँ हामीले बनाउन सिक्ने है। जस्तै अघि नै हामीले सिक्यौँ कसरी फिलिङ्सहरू व्यक्त गर्न सकिन्छ र नोदेको प्रयोग कसरी गर्न सकिन्छ है। यसरी चाहिँ तपाईँहरूले पनि प्र्याक्टिस गर्न नछोड्नुहोला। ल अब हामी जाउँ आज लेसन 39 को अन्तिम ग्रामर प्याटर्नतिर। त्यसै गरी हाम्रो अन्तिम ग्रामर प्याटर्न रहेछ तोच्युदे है। तोच्युदेको अर्थ हुन्छ मिडल अफ, बिचमा भनिन्छ नि, कुनै काम गर्दा बिचमा यस्तो भयो भनिन्छ नि, हो त्यतिखेर यो तोच्युदेको प्रयोग गरिन्छ के। जस्तै खाना खाँदै गर्दा बिचमा फोन आयो, स्कुल जाँदै गर्दा बिचमा साथीसँग भेट भयो भनिन्छ नि, हो त्यो बिचमाको अर्थ चाहिँ तोच्युदेले दिन्छ है। अब यो प्रयोग गर्ने कसरी त, भर्बलाई डिक्सनरी फर्ममा लिएर जाने अनि तोच्युदे भनेर लेख्ने। जस्तै इक्जाम्पल हेरौँ, इएनी खाएरु तोच्युदे आमेगा फुरिमासिता, घर फर्कदै गर्दा बिचमा तोच्युदे पानी पर्यो, आमेगा फुरिमासिता। नेक्स्ट इक्जाम्पल, गाक्कोवे इकु तोच्युदे तोमोदाची नि आइमासिता, स्कुलतिर जाँदै गर्दा बिचमा साथीसँग भेट भयो अथवा साथीलाई भेटे हैन। स्कुल जाँदै थिए बिचमा अब के भयो त साथीलाई भेटे हैन। यही भन्दाखेरि गाक्कोवे इकु तोच्युदे तोमोदाची नि आइमासिता। अब नेक्स्ट इक्जाम्पल, बेन्क्यो सुरु तोच्युदे अध्ययन गर्दै बिचमा नेमुकु नारीमासिता, निद्रा लाग्यो है, निद्राले स्लिपी भयो एकदमै है। हो बिचमा मिडल अफ भन्दाखेरि चाहिँ अलवेज तोच्युदेको प्रयोग गर्ने। ल मिनासान आजलाई यति। लेसन 39 को ग्रामर यही हो है। हामीले यसमा सिकेको भनेको खाराको प्रयोग कस्तो सेन्टेन्समा गर्न सकिन्छ, त्यसै गरी ते फर्म कति बेला गर्ने, नोदे कति बेला गर्ने अनि तोच्युदे कसरी प्रयोग गर्ने भन्ने बारे सिक्यौँ। तपाईँहरूले पनि मजाले लेसन 39 को भोकेबुलरी हेर्ने, भोकेबुलरीबाट शब्दहरू निकालेर त्यसलाई सेन्टेन्समा ढाल्ने प्रयास गर्ने है। जति प्र्याक्टिस गर्नुहुन्छ त्यति आउँछ। अब हामीले त यहाँ सिकाउने भनेको तपाईँहरूलाई अलिकति आइडिया मात्रै दिने हो, गर्ने त तपाईँहरूले हो हैन, मेहनत गर्ने तपाईँहरूले हो। त्यसैले सबैले राम्रोसँग मेहनत गर्नुहोला। See you next time.